साथमा म हिमविक्रम। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो नेतृत्वमा बन्ने आगामी सरकारलाई सहयोग गर्न राप्रपा नेपालका अध्यक्ष कमल थापालाई आग्रह गर्नुभएको छ। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलमा भएको भेटमा अध्यक्ष दाहालले यस्तो आग्रह गर्नुभएको राप्रपा नेपालका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। जवाफमा अध्यक्ष थापाले पार्टीभित्र छलफल गरेर सरकारमा सहभागी हुने नहुने बारे निर्णय गर्ने जानकारी गराउनु भएको श्रेष्ठले बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष थापा केपी ओली नेतृत्वको सरकारमा उपप्रधान, परराष्ट्र एवं स्थानीय विकास मन्त्री हुनुहुन्छ। प्रस्तावित राजदूतको एग्रिमो सम्बन्धी विषयमा सरकारले गरेको निर्णयबारे संसदीय सुनवाई विषय समितिले जानकारी माग्ने भएको छ। संसदीय सुनवाई हुनु पूर्व नै सम्बन्धित मुलुकमा प्रस्तावित राजदूतको नाम सहमतिका लागि पठाउने बारे मन्त्री परिषदले गरेको निर्णयका विषयमा छलफल गर्न मुख्य सचिव र परराष्ट्र मन्त्रालयका सचिवलाई आगामी बैठकमा बोलाउने निर्णय समितिले गरेको छ। समितिको क्षेत्राधिकार नाघेर सरकारले निर्णय गरेकाले त्यसबारे बुझ्न भोलिको बैठकमा मुख्य सचिव र परराष्ट्र सचिवलाई बोलाउने निर्णय भएको समिति सदस्य प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकले विभिन्न देशका लागि प्रस्तावित राजदूत र स्थायी प्रतिनिधि विरूद्ध समितिमा प्राप्त सूचना तथा उजुरी खोल्ने निर्णय गरेको छ। सरकारले विभिन्न मुलुकका लागि 22 जनाको नाम राजदूतमा प्रस्ताव गरी संसदीय सुनवाईका लागि पठाएको छ। यसैबीच समितिले सर्वोच्च अदालतका प्रस्तावित 11 न्यायाधीशको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। समितिका संयोजक कुलबहादुर गुरूङले न्यायाधीशलाई अबदेखि न्यायाधीश सिफारिश गर्दा समावेशी आधारमा मात्र गर्न निर्देशन दिएको छ। न्याय परिषदले सर्वोच्च अदालतको स्थायी न्यायाधीशमा नियुक्तिका लागि ईश्वर प्रसाद खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाशमान सिंह राउत, सपना मल्ल प्रधानको नाम सिफारिश गरेको थियो। त्यस्तै दीप कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, विश्वम्बर प्रसाद श्रेष्ठ र हरिकृष्ण कार्कीको नाम पनि परिषदले न्यायाधीशका लागि प्रस्ताव गरेको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की बारे नयाँ सरकार गठन भएपछि मात्र संसदमा छलफल हुने भएको छ। अख्तियार प्रमुख कार्कीका काम कार्यवाही बारे छलफल गर्न भन्दै संसदमा दर्ता भएको सार्वजनिक महत्वको प्रस्तावमा नयाँ सरकार गठनपछि छलफल अघि बढ्ने सहमति आज जुटेको हो। कार्यक्षेत्र बाहिर गएर काम गरिरहेको भन्दै सांसदहरू गगन थापा, धनराज गुरूङ र श्याम श्रेष्ठले मिलेर संसदमा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गर्नुभएको थियो। सभामुख ओन्सरी घतीले प्रस्तावक सांसद र प्रमुख दलका सचेतकसँग आज गर्नुभएको छलफलमा संसदमा नयाँ सरकार गठनको प्रक्रिया सकिएपछि सार्वजनिक महत्वको प्रस्तावलाई कार्यसूचीमा राख्ने सहमति भएको हो। नयाँ सरकार गठनको प्रक्रिया अघि बढ़िरहेकाले त्यसपछि मात्र आफ्नो प्रस्तावमा छलफल अघि बढ़ने सहमति भएको प्रस्तावक सांसद गगन थापाले जानकारी दिनुभयो। प्रस्तावमा दोषी भेटिए प्रमुख आयुक्त कार्कीलाई कार्यवाहीको दायरामा ल्याउनुपर्ने लगायतको माग राखिएको छ। सिमेन्ट उद्योगलाई दैनिक गरिने चुनढुङ्गाको निकासी प्रक्रिया गैर कानूनी र पारदर्शी नभएको भन्दै जिल्ला वन कार्यालय धादिङले जोगीमारा स्थित देशकै ठूलो अन्नपूर्ण क्युब्रिज प्रणालीलाई ढुङ्गा उत्खननमा रोक लगाएको छ। विगत 2 दशकदेखि लगातार सञ्चालित जोगीमाराको मौवा खोलामा रहेको सो खानी सयौं हेक्टरमा फैलिएको छ। सो चुनढुङ्गा खानीबाट अन्नपूर्ण कोइरिजले हेटौडा सिमेन्ट लगायत भैरहवा र नवलपरासीमा समेत भारतीय सिमेन्ट कम्पनी अम्बे र रिलायन्सलाई वर्षातको समयमा बाहेक दैनिक 2 देखि 300 टिप्पर चुनढुङ्गा निकासी गर्ने गरेको छ। प्रारम्भिक अध्ययनमा जिल्लाबाट ठूलो परिमाणमा चुनढुङ्गा निकासी गर्दा पनि कुनै सरकारी निकायले दैनिक निकासी लगात नराखेको र निकासी पुर्जी पनि नलिएको फेला पारेपछि आवश्यक छानबिन गरी व्यवस्थित बनाउन हाललाई बन्द गरिएको प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रिय वन क्षेत्रमा पर्ने कुनै पनि वस्तु उत्खनन र निकासी गर्दा वन पैदावार अन्तर्गत जिल्ला वन कार्यालयको समेत निकासी पुर्जी लिनुपर्नेमा हालसम्म सो प्रक्रिया नगरी मनपरी गरेको पाइएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।